नमस्कार, म किशोर। यहाँहरूमध्ये धेरैजनाहरूले आफ्नो करियरको परिवर्तनको बारेमा विचार गरिरहेको हुनसक्छ। आफ्नो एउटा जुन क्रियाकलापमा तपाईँ संलग्न हुनुहुन्छ, जुन जागिरमा तपाईँ संलग्न हुनुहुन्छ अथवा जुन उद्यमशीलतामा तपाईँ संलग्न हुनुहुन्छ, त्यसबाट अर्को उद्यमशीलतामा, अर्को जागिरमा, अर्को करियरमा परिवर्तनको बारेमा आफूले विचार गरिरहेको हुनसक्छ अथवा कसैले परिवर्तन गरी पनि सक्नुभएको हुनसक्छ। तर करियरको, जागिरको परिवर्तन त्यति सजिलो छैन, एकदमै अप्ठ्यारो हुन्छ र हामीलाई चाहिँ फ्रस्ट्रेसन पनि हुन्छ र यसमा एक खालको असहज वातावरणको सिर्जना पनि हुनसक्छ। आउनुहोस् यस भिडियोमा करियर चेन्जलाई हामी कसरी सफल रूपमा म्यानेज गर्न सक्छौँ भन्ने बारेमा छलफल गरौँ। र यो करियर म्यानेजमेन्टको बारेमा हामी छलफल गर्नुभन्दा अगाडि please like and subscribe our YouTube channel, जसले गर्दा हामीहरू यस्तै खालको अरू भिडियोहरू तपाईँ सामु ल्याउनलाई एन्करेज। र आउनुहोस् करियर म्यानेजमेन्टको बारेमा हामी छलफल गरौँ। नम्बर 1, अवेरनेस। अहिलेको जुन तपाईँले परिवर्तनको धेरै कारण हुनसक्छ, परिवर्तन गर्नुपर्ने इकोनोमिक कारण हुनसक्छ, परिवर्तन गर्नुपर्ने अरू अरू कारण हुनसक्छ। तर पनि अहिले तपाईँले परिवर्तन के कारणले गर्न खोजिरहनु भएको छ, यसको लिमिटेसन के हो, यसले तपाईँलाई कहाँनिर अप्ठ्यारो सिर्जना गरिरहेछ, तपाईँको वृद्धि विकासमा यसले चाहिँ कसरी हडलको रूपमा काम गरिरहेछ, यो बारेमा करियर चेन्जको अवेरनेस तपाईँमा हुनु पर्यो प्रथमतः। सो नम्बर 1 स्टेप अवेरनेसको सिर्जना गर्ने, डेभलप that awareness. र नम्बर 2, तपाईँले जान्न खोजेको कहाँ हो, तपाईँको एम के हो, तपाईँको उद्देश्य के हो, तपाईँको जीवनको लक्ष्य के हो, तपाईँले पुग्न खोजेको के हो र करियर परिवर्तन गरेर तपाईँले पुग्न खोजेको ठाउँ कहाँ हो, त्यो डिजायर टु चेन्ज, त्यो तपाईँ प्रष्ट हुनु पर्यो। तपाईँको उद्देश्य, तपाईँको पर्पोजको बारेमा तपाईँ प्रष्ट हुनु पर्यो। र जब तपाईँ अहिलेको लिमिटेसनको बारेमा अवेर हुनुहुन्छ, त्यस पछाडि तपाईँ desire to change the करियरको बारेमा तपाईँ जब प्रष्ट हुनुहुन्छ, त्यस पछाडि तपाईँले जुन परिवर्तन गर्न खोजिरहनु भएको जुन करियर छ, जुन क्रियाकलाप छ, जुन नयाँ वृत्ति विकासको जुन बाटो तपाईँ अँगाल्न खोजिरहनु भएको छ, त्यसमा चाहिने जुन नलेज छ, जुन ज्ञान छ, त्यो तपाईँमा छ कि छैन, कति छ, छैन भने त्यसको विकासमा लाग्नु पर्यो। थर्ड र चौथोमा त्यो ज्ञान मात्रै भएन, ज्ञानले मात्रै पुग्दैन, ज्ञान सँगसँगै तपाईँमा त्यो नयाँ वृत्ति विकासमा जुन लाग्न खोजिरहनु भएको छ त्यसमा चाहिने एबिलिटी, स्किल्सहरू छ कि छैन, छैन भने त्यसमा डेभलप गर्नु पर्यो। र जब तपाईँ नयाँ वृत्ति विकासमा, नयाँ जुन करियरमा एन्टर गर्नुहुन्छ, परिवर्तन गरेर त्यसमा प्रवेश गर्नुहुन्छ, सुरुवात गर्नुहुन्छ, सँगसँगै तपाईँ कन्टिन्युस त्यसलाई मोनिटर गरेर त्यसमा तपाईँको भएको जुन सफलताहरू छन् त्यसबाट तपाईँ चाहिँ खुसी अनुभव गरेर एक खालको रिइन्फोर्समेन्ट, आफूले आफूलाई सेल्फ रिइन्फोर्समेन्ट दिएर त्यसलाई चाहिँ कन्टिन्युस मोनिटर गरेर अनि तपाईँ त्यसमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र यो तुरुन्त आजको भोलि नै नहुन सक्छ, अलि लामो प्रक्रिया पनि हुनसक्छ। र यसरी तपाईँ 1 2 3 4 5 यसरी स्टेजमा, स्टेप्समा र करियर परिवर्तनलाई म्यानेज गर्न सक्नुभयो भने तपाईँले अवश्य पनि जुन परिवर्तन गरिसक्नु भएको छ अथवा गर्न खोजिरहनु भएको छ त्यसमा सफलता पाउनुहुन्छ। र हाम्रो चाहना तपाईँ आफ्नो करियर परिवर्तनमा सक्सेस पाउनुहोस्। Wish you all the best र please like and subscribe our YouTube channel and thank you for watching.